वसन्त, थाकिस होला है, राख।
सामान बोकेर हिँडेर पो थाक्ने, आफ्नै बुढी बोकेर हिँडे हो, यति छिटो त के थाक्ने हौ।
आहा, तिमीहरूको यो माया प्रेम देखेर त मलाई पनि सिङ्गल बस्ने चाहना मर्यो हौ।
बेलैमा बिहा गर, श्रीमती भने जस्तो पर्यो भने स्वर्ग हेर्न मर्नु पर्दैन, पृथ्वीमै देखिन्छ।
भनेपछि तैँले पनि स्वर्ग देखिस्।
चुप।
ऋतुले श्रीमान चाहिँ भने जस्तै पाकियो। यति धेरै माया गर्ने जीवनसाथी भयो भने साँच्चै स्वर्ग हेर्न मर्नै पर्दैन, बाँचेरै देखिन्छ।
ए वसन्त, बिसा है बिसा, एकछिन धेरै बल नदेखा, गाना जाला त फेरि। होइन है वसन्त, यो बिहे गरेपछि र एक्लो हुँदामा के फरक हुँदो रहेछ हौ? मलाई त साह्रै चासो पो लाग्यो त।
एक्लो जिन्दगी भने चाहिँ बगैँचाको फुल जस्तो हो, जसले पनि टिप्न सक्छ। बिहे गरेको जिन्दगी भने चाहिँ उनीको माला जस्तो हो, एउटैको गलामा सजिनुपर्छ।
ए भनेपछि यो बिहे गरेर छुट्टिएका मान्छेहरूको जिन्दगी चाहिँ चुडिएको माला जस्तो हुँदो रहेछ होइन त?
ऋतु, तिमीलाई हस्पिटलमा राखेदेखि खुलेर यसरी हाँसेको म आज पहिलोपल्ट हो। आज तिमी मात्रै डिस्चार्ज भएनौ नि, मेरो तनाव पनि सबै डिस्चार्ज भयो। तिम्रो स्वरबाट मिठो गीत नसुनेको धेरै भयो, आज एउटा गीत गाइदेऊ न।
ला, मलाई त गीत गाउनै आउँदैन, के गर्ने होला अब? हस्पिटलमा बसेर घाँटी नै कस्तो कस्तो भएको छ, पछि गाउँछु नि है।
भइहाल्छ नि, अब घाँटी पनि केही दिनमा ठिक हुन्छ।
बिहा गरेपछि मान्छेहरू किन मोटाउँछन् भनेको त गफै पछि झ्याप्प अँगालो हाल्यो च्वाप्प मोही खायो, झ्याप्प अँगालो हाल्यो च्वाप्प मोही खायो, अनि मोटाउँदैन नि त मान्छे।
तँ पनि मोटाउने भए बिहा गर्ने सुर कस क्यारे?
है के सुर कस्नु र, अब पहिला पहिला भए बिहा गर्नको लागि केटी मात्रै खोज्दा पुग्थ्यो, आजभोलि त केटी पनि पैसा पनि, 10-15 लाख नभइकन बिहा नै हुन्न। साला मेरो त जिन्दगी पनि पैसाकै कारणले डुकुलन्ठु भएर बस्नुपर्छ कि जस्तो लाग्न थालिसक्यो।
ल हो भन्ने त ऋतु, हाम्रो बिहा कतिमा भएको रे? कस्तो नबोलेको? दुईटा माला एक चिम्टी सिन्दुर, त्यो एउटा डोरे पोतेमा त हो नि। पण्डित त तै होस् नि, बिर्सिस?
छैन बिर्स्या, यो बिहा पनि उयो आफ्नै भगाउने मान्छे पऱ्यो भने सस्तो पर्दो रहेछ, नत्र त उयो 8 लाख 10 लाख।
राधा, ए राधा,
म यता छु। के भयो?
सुन्न, तँसँग कुखुरा बाख्राको पाठा बेचेर जम्मा गरेको पेवापातको के पैसा छ?
त्यो लगेको पैसाले पुगेन?
यहाँबाट लगेको पैसा लिएर म घर गएँ। बुढीसँग झगडा पर्यो। बुढी माइत जान्छु भनेर गई। उसलाई फकाउनलाई म पछि पछि उसको लागेँ र मिरालाई यो पैसा लिएर हस्पिटल जा भने। मिरा हस्पिटल जाँदै रहेछ, बाटोमा केटाहरूले कुटपिट गरेर उसको पैसा लुटेछ।
लौ नानी, कति पैसा थियो?
यहाँ र यताउता गर्दाखेरि 4 लाख रुपियाँ थियो।
लौ न, अब हस्पिटलमा के गर्नुहुन्छ त?
तिन चारजनालाई मैले गएर पैसा मागेँ, कसैले छ भनेनन्। त्यही भएर तँलाई मैले भनेको, तँसँग छ भने दे न, म तँलाई पछि तिर्छु।
मसँग चाहिँ कहाँबाट आउँछ पैसा भन्नु त? भएको त दिएर पठाइहालेँ नि।
ओहो, छोरो उहाँ हस्पिटलमा कुरेर बसिरहेको होला। म अब के गरौँ गरौँ।
पैसा हुँदा चाहिँ फुरुफुरु जेठी बुढीलाई दिने, अहिले चाहिँ खाँचो पर्दा मसँग माग्ने।
घर आइहाल्यो नि।
वसन्त, म यतैबाट जान्छु है, यो झोला राख। आमा पनि न्यास्रिसक्नु भयो होला मलाई नदेखेर।
बस्न एकछिन, चिया खाएर जालस्।
होइन यार, म जान्छु।
तँलाई मनैदेखि धन्यवाद शिशिर। रगतको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ भन्थे, साँच्चै तैँले प्रमाणित गरिस्। मेरो यो दुःखमा तैँले दिएको साथ म बाँचुन्जेल भुल्ने छैन।
वसन्त, तँसँग एउटा कुरा गर्नुपर्ने थियो।
भन्न।
यहाँ होइन, उता पर हिँड्न।
भर्खरै म ऋतुलाई पुर्याउँछु अनि।
होइन पर्दैन, तपाईँहरू जानु न, म आफै जान्छु।
होइन, तेरो नारी त कोदालाको बिँड जत्रो छ त, यो भाँडा मस्काउनु चाहिँ किन नसके कि?
अझै गएन छ जुठो?
कहाँ जानु नि, अरू त ठिकै छ, यो कराईमा र कुकरमा चाहिँ गएनछन्। ला यो कुकर र कराई माझ, अरू चाहिँ म भित्र लान्छु। ल जा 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 माझ।
मेरो दिदीलाई तिमीहरूले जसरी दुःख दिएको छौ, म सबैजनासँग त्यसै गरी बदला लिएर मात्रै जानेछु। अब हेर्छु म पनि कसले कसरी हेप्दो रहेछ।
नानी, मिरा नानी, नानी, चिन्ता नलिनु क्या।
मैले चिन्ता त केही पनि लिएको छैन भाउजू। पुलिसलाई पैसा हरायो भनेर उजुरी दिएकै छ, चोर त जसरी पनि पत्ता लगाइहाल्छ नि। त्यो ऋतुलाई यो घरमा बिहे गरेर बसन्तले ल्याएदेखि नि यो घरमा कहिल्यै पनि शान्ति भएको छैन। दसैँ दशा।
अब काहीँ केटी नपाउने जस्तो गरेर आँखै नदेख्ने केटी ल्याएर घरमा भित्राइदियो। कम्ता घाँडो भएको छ हामीलाई। त्यसलाई यो घरबाट निकाल्नलाई कुटपिट गरिएन कि, धम्काइएन कि, खानै नदिएर भोक भोकै राखिएन कि। तर के गर्ने, कुकुरले हड्डी छोड्ला, त्यसले यो घर छोड्दिन।
मान्छे त साह्रै ज्याद्री हो भाउजू त्यो ऋतु। हेर्नु न, त्यसलाई हामीले बच्चा नहुने औषधि खान्दियौँ, नछुनी भएको बेलामा त्यस्तो चिसोमा लगेर सुताइदिउँ, सातु भनेर पिठो पनि खुवाइदिउँ। त्यसलाई यो घरबाट निस्किनको लागि के मात्रै गरिएन हामीले। तर खोइ त जाँदिन त।
जाँदियो घर छोडेर। त्यति रङ्ग न ढङ्गकी केटीले मेरो त्यस्तो राम्रो तामा मुनो जस्तो छोरो पाकी छ, छोड्छ त्यसले?
भाउजू, त्यसले यो घर त छोडेर गइन गइन, ल ठिक छ। अब हेर्नु त, अस्ति त्यति अग्लो डिलबाट लडेकी मान्छे मरि अरे भनेर खबर आयो। हामी पनि कति धेरै खुसी भएर मास सास काटेर घाटा लानलाई ठिक्क परेको, लाटा फेरि फुत्त बसन्ते आएर जिउँदैछ अरे भन्छ। अनि के के सुन्न परेको होइन? हामीले यो केटीको पूर्वजन्ममा ऋणै खाएको थियौँ कि क्या हो? कालले छोडेर जाएर तर यसले छोडेर जाँदिन त यो घर।
किन नछोड्नु नि नानी, हेर्नु न त्यो बसन्तेलाई मैले फकाई फकाई सहरतिर पठाइदिन्छु, अनि त्यसको मैले के हाल गर्छु। कि त त्यसले यो घर र बसन्तेलाई छोडेर जान्छ, कि त त्यसले यो संसारै छोडेर जान्छ, जान चाहिँ जान्छ।
यति सजिलै ऋतुले यो घर पनि छाड्दिन र संसार पनि छाड्दिन। एक्लै छे, यसको कोही छैन भनेर हेपेका होला होइन तिमीहरूले? ऋतुको लागि परेका खण्डमा हामी छौँ। अब हेर्दै जाओ, यो घर ऋतुले छोड्छ कि तिमीहरूले? ऋतु देखेपछि तिमीहरूको सातो जानी बनाइनछु भने।
अब त्यो बुहारी भनौतीको उपचार गर्नलाई पैसा चाहियो भन्दै थिए, ऋण खोज्न गएका तपाईँको दाइ कहाँ पुगे?
खै म एकचोटि हेरेर पनि आउँछु, अनि यसो पेट दुखिरहेछ भाउजू, एक्सरे पनि गरेर आउँछु। पारी दिपकेले मलाई बाइकमा खुर्र लैदिन्छ कि भनी हेर्छु है। तपाईँ बस्दै गर्नु।
हुन्छ हुन्छ नानी, के म पनि जानुपर्छ हस्पिटल?
होइन होइन, पर्दैन, म जान्छु।
होइन को हो? टाउकै फुट्ने गरी कसले हाने मलाई? मरि मरि कसले फुटाइदियो मेरो टाउको? हिर्काएको मलाई भेट्न त।
काकी के भयो?
केही भएको छैन।
अस्ति खुर्पा लान बिर्सिएछु, कहाँ छ खोइ?
अस्ति कहिले?
अस्ति के अस्ति तपाईँको बुहारी बिती भनेर खट बाँध्न ल्याएको थिएँ नि मैले, हो त्यही खुर्पा भने।
यो हो त?
हो यही त हो नि। ल म अहिले गएँ।
हे भगवान, अचम्मै भयो त। होइन यो टाउकै रन्किने गरी कसले बजायो मलाई? घरमा त कोही पनि छैन। होइन भूतले तर्सायो कि क्या हो मलाई?
अब भने त्यो 4 लाख रुपियाँ पैसा लगेर ब्याङ्कमा राखिदिन्छु, अनि म चाहिँ भने बसी बसी घरमा ब्याज खान्छु। यता दाइ भाउजूलाई पनि सबै ताजो पाजो मिलाएर म एक्सरे गरेर आउँछु भनेर पैसा चाहिँ ब्याङ्कमा राखेर आउँछु। हेर त मेरो बुद्धि, यति बुद्धि त भगवान्को पनि छैन होला। नाम मिरा, बुद्धि हिरा। यो ऋतु त भूतले जस्तो बाटा ठिङ्ग उभिएर पो बसेकी छ त। यसको डिस्चार्ज भएर घर आइसकेकी हो कि के हो? फेरि वसन्त पनि छैन त साथमा। ऋतु, तिमीहरू आइसक्यो हस्पिटलबाट डिस्चार्ज भएर? हेर्न, म त हस्पिटलमा तँलाई भेट्न आउने भन्दा भन्दै यो पेटमा बच्चा आएर गाह्रो भयो, आउनै पाइनँ भन्या। तँ रिसाकी त छैनस् नि है? ऋतु, हिँड्जाम घर।
म जान्न,
हाँ, के रे? मैले तँलाई घर जाम भन्दाखेरि के भने कि रे? फेरि भन्दा मैले सुनिनँ।
म घर जान्न।
ए, त घर नजाने? नगए नजा। एकचोटि उहाँ भिरबाट लडेर झन्डै मरेकी थिए, टाउको फुटाएर आए, अब फेरि मरेर जाने होला नि।
मलाई धार्ने हो?
मिरा नानी, के भयो तपाईँलाई? किन हातमा चप्पल लिइराख्नु भएको हो?
केही होइन। सुन्न, तैँले अहिले यहाँ यता वरिपरि कोही देखिस्? मेरो मतलब यताबाट कोही गएको देखिस्?
अह, कोही पनि गएको छैन। के भयो र नानी?
केही पनि भएको छैन।
अनि ऋतुलाई डिस्चार्ज गरेर लिएर आएको हो?
किन, तैँले देखिस्?
अह, मैले देखेँ भए तपाईँलाई सोध्दै सोध्थिनँ नि।
होइन, मैले सपना देखेँ कि क्या हो? झल्को भनौँ भने ऋतु आफैले कुटेर यहाँ अहिलेसम्म गाला दुखिरहेछ, भित्तामा ठोक्काकी छ। त्यो त साँच्चीकै मरेर भूत भएर आयो कि क्या हो? अब मान्छे भनौँ भने अहिलेको अहिले यहीँ थिए, कहाँ पुगी त एकैछिनमा मिलिक्कै? त्यही पनि त्यो आँखा नदेख्ने मान्छे। ए बाबा, अनि के भयो त भने? त्यो त साँच्चीकै भूत भएर आएछ कि क्या हो?
के हो यो?
पैसा।
के को कस्तो पैसा?
ऋतुलाई उपचार गर्न के कति खर्च लाग्छ, पछि पनि चेकअप गर्नु पर्ला, त्यही भएर यो पैसा वसन्तलाई देऊ भनेर कल्पनाले दिएकी। राख।
कल्पनाले म माथि ठुलो गुण लगाएकी छ। हस्पिटलमा गएर त्यत्रो बिल तिर्दिएँ, ऋतुलाई ब्लड दिए, उसको यो गुण त म कहिले पनि बिर्सिन सक्दिनँ। तर उसले यसरी दिए भन्दैमा खुरुखुरु लिनु पनि त भएन। उसले मलाई दिएको पैसा एक एक हिसाब गरेको छु मैले, पछि कमाएपछि फिर्ता त गर्नुपर्छ नि।
मलाई त यो बसन्तलाई देऊ है भनेर भनी, तिमीहरूको कुरा के हो मलाई थाहा भएन। मैले हराएको काम मात्रै गरेँ हो। राख यो पैसा।
चाहिँदाखेरि त लिएकै हो नि। अब अहिले यो पैसा लिएर के गर्नु म? ऋतुलाई डिस्चार्ज गरेर घर ल्याइहाल्यो। अब उसलाई औषधि उपचार गर्नुको लागि त्यस्तो केही परिहाल्यो भने पनि बुवाले खर्च गर्नुहुन्छ। म ऋणमाथि ऋण थप्न चाहन्न। बरु तँलाई चाहिन्छ भने तँ आफै लिएर जा।
यो पैसा लगेर म चाहिँ कहाँ गएर के गर्नु थियो र?
त्यसो भए नचलाइराख्दे, पछि कल्पना आउँछ अनि उसैलाई जिम्मा दिनु। म गएँ अहिले।
वसन्त, सरी यार।
किन सरी?
खै के भयो भयो यार, मैले त एकहोरो मात्रै सोचेँ। कल्पनाको कुराले गर्दा तँसँग रिसाएँ। ऋतुले पनि चित्त दुखाइ होली। ऋतुलाई हस्पिटलको बेडमा भेटेर माफी माग्ने आँट पनि आएन। तैँले नै घरमा गएर ऋतुलाई भेटेर शिशिरले सरी भनेको छ भनेर भन्दैन है?
सरी तैँले हामीसँग होइन, हामीले तँसँग माग्नुपर्ने हो। तँ कल्पनाको कुरा सुनेर आएर मसँग रिसाइस्। मैले पनि तँलाई सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो। म पनि तँसँग उल्टै रिसाउन थालेँ। यस्तै हो, कहिलेकाहीँ सम्बन्धमा भेलबाडी आउँछ, त्यसलाई सम्बन्धकै पर्खालले छेक्ने हो। तर म असफल भएँ। अब त केही सिकिस् होला नि।
तँ मेरो साँच्चीकैको साथी होस् यार। हाम्रो सम्बन्ध सधैँ यस्तै रहिरहोस्।
वसन्त, तिमीहरू त यहाँ अँगालो मारेर बसिरहेछौ, उता हस्पिटलमा को छ?
हस्पिटलमा त डाक्टर र नर्स हुनुहुन्थ्यो।
चुप! हस्पिटलमा डाक्टर र नर्स हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ। अनि ऋतु चाहिँ कहाँ छ नि?
ऋतुलाई त डिस्चार्ज गरेर घर ल्याइसक्यो त अनि।
डिस्चार्ज भइसक्यो? अनि टाउको अपरेसन गर्नु परेन?
नसामा रगत जमेको थियो अरे, त्यही भएर अपरेसन गर्नुपर्छ भनेर रहेछ। पछि औषधिले नै रगत फाटेपछि अपरेसन गर्नु नपर्ने भयो अरे। अनि तपाईँ चाहिँ कता हिँड्नुभयो नि?
कहाँ हिँडेको भन्नु, कहाँ हिँडेको भन्नु। अब गाउँमा यताउता गरेर 4 लाख रुपियाँ जम्मा गरेको थिएँ। मिरालाई लौ न त्यो पैसा लिएर त हस्पिटल जा भनेर पठाएको। अब बाटोमा 4-5 जना लुटेराहरूले कुटपिट गरेर पैसा लुट्दैछ। कस्तो दशा लागेछ।
ल, अनि किन फुपूलाई पठाउनु भएको? अलि भरलाग्दो मान्छेलाई पठाउनु पर्छ कि आफै जानुपर्छ?
तेरी आमा छ नि बाउलाई, बेला बेलामा बाउलाइरहन्छ, सब त्यसले गर्दा भएको।
अनि पैसा चोरी भयो भनेर चौकीमा रिपोर्ट लेखाउनु भएन?
अब नन्द बाबु गएर निवेदन त दिएको हो नि, खोज तलास हुँदैछ। अब को हो, कहाँबाट आएको, कता गएको, केही अत्तो पत्तो छैन।
अनि फुपूलाई चोटपटक त लागेन नि?
त्यस्तो चोटपटक केही पनि लागेको छैन। म हस्पिटलतिर हिँडेको, तिमीहरू डिस्चार्ज भएर आइसकेछौ, अब के जानु? ल घर हिँड।
वसन्त, म पनि यतैबाट गएँ।
आजै डिस्चार्ज गर्यो?
अँ, अब घरमा गएर आराम गर्दा हुन्छ भने त्यही भएर डिस्चार्ज गरिदियो।
अनि खै त वसन्त?
वसन्त शिशिरसँग जानुभएको छ।
धन्न भगवानको कृपाले तिमीलाई त्यति माथिबाट लड्दा पनि केही भएन। तिमीलाई केही भएको भए हाम्रो के हालत हुन्थ्यो होला नि।
यति सजिलै यो स्वर्ग जस्तो घर, भगवान जस्तो बाबुआमालाई छोडेर म कहाँ जान सक्छु र? भगवान्ले पनि छैठीमा आएर तैँले त जिन्दगीभर सासू ससुराको सेवा गर्नुपर्छ भनेर लेखे जस्तो छ। त्यही भएर म त आएँ आमा।
अब तिमीले आँखा देख्दिनौ, तिमीले हाम्रो भन्दा पनि बाँचुन्जेल तिम्रो हामीले सेवा गर्न पर्ने होला। अब अरू जस्तो भए यस्ती आँखा नदेख्ने बुहारी काम छैन भनेर डिभोर्स गराउँथे। हाम्रो त मन ठुलो स्वीकार्या छौँ।
थाहा छ, म जस्तीलाई माया गर्ने तपाईँहरूको छोरा धेरै महान हुनुहुन्छ। म जस्तीलाई यो घरमा बुहारी बनाएर भित्राउने तपाईँहरू त झन् भगवानै हो। मलाई त यो घरमा भित्रिन पाउँदा आफू एकदमै भाग्यमानी ठान्छु।
हाम्रो घर लथालिङ्ग पारिहालिस् अनि आफूले आफूलाई भाग्यमानी ठानिहाल्छस् नि। लौ न, यसले मलाई थप्पड हाने कि होइन? मेरो छोराले यसलाई हस्पिटल लगेर कुन चाहिँ दबाई खुवाएर ल्यायो? अनि यसले आँखै देख्दैन थिए, कसरी मेरो हात च्याप्पै समाई?
के भयो आमा?
केही पनि भएको छैन बुहारी, तिमी सकुशल घर आयो त्यसमै खुसी छौँ हामी।
आमा, मलाई अलि सन्चो नहोला जस्तो भयो, म एकछिन यहीँ सुत्छु है।
हुन्छ हुन्छ, सुत बुहारी सुत। ल हेर, यो त आनन्दले बसेछ, के मलाई झझल्को आयो?
आमा, के भयो?
झ्यामका झ्याम गालामा बजाएर अझ आमा के भयो भन्छ त। होइन, के हुन लागेछ यहाँ? केही पनि भएन, मलाई केही भएको छैन। घरमा एक्लै भएको बेलामा कुटेरै मार्छ कि के हो? होइन, पहिला त यो यस्तै थिएन, हस्पिटल गएर के चाहिँ औषधि खाएर आइछ। मेरो नानी!
तँलाई बोक्सी बुढी, मेरो दिदीलाई धारमै हात लाउने, मार्न खोज्ने, घरबाट निकाल्ने, तँ र त्यो फुपू भनाउँदीलाई ऋतुलाई देख्ने बित्तिकै थरर काम्ने बनाइन भने तिमीहरूले कतिसम्म दुःख दिएको रहेछौ त बल्ल बुझ्दैछु मैले।
आमा, झार निकै पलाएछ कि क्या हो?
होइन त यहाँ गएन छैन, त्यहाँ गएन छैन, यत्रो दिन कहाँ हराएको?
लौ, ऋतु भिरबाट लडेर हस्पिटल लगेको थियो त, त्यत्रो दिन भर्ना गरेर थाहा पाइनौ कि क्या तिमीले? अनि बा खै त?
छैन मेरो बाउको कुरा नगर।
बाउ घरमा आएदेखि तिनका कुरा गर्ने बित्तिकै तिमी त्यसै रिसाउँछौ। अनि के भएको र? उमेरमा झगडा परेको भए पनि अब त बुढेसकाल लागिसक्यो, किन रिसाउँछौ एकअर्कामा? अब त सहारा चाहिँदैन?
त्यो तेरो बाउ नै होइन, त्यो हत्यारा हो।
हत्यारा? अनि किन यस्तो भनिरहेछौ आमा तिमीले? बिना काममा बाउलाई किन दोष लगाइरहेछौ? कसैले सुन्यो भने के भन्छन्? अनि बाउदेखि तिमीलाई किन यति धेरै रिस? हँ? कसको हत्या गरे तिमीले?
तैँ गएर सोध न जेलमा।
जेलमा? किन, के भयो र?
तँ हस्पिटल गएको बेला पुलिस घरमै आएर समातेर लिएर गयो।
बल्ल बल्ल बाउ घरमा आएर कति खुसी भएको थिएँ म, तर मेरो खुसी केही दिन पनि टिकेन होइन त। अनि तिमीलाई समाएर लगेको चाहिँ किन त आमा?
मान्छे मारेर जेलमा परेको रहेछ, भागेर आएको थियो, प्रहरी आएर समातेर लिएर गयो।
अनि तिमी चाहिँ यहाँ घरमा किन चुप लागेर बसिरहेको छौ त आमा? के हो कसो हो यसो बुझ्न जानु पर्दैन?
तँ धेरै जानिन भए को हो र त्यो बुझ्न जानलाई?
शिशिर, तँ पनि वसन्तसँग हस्पिटल थिइस् होइन?
हो, किन र?
तँसँग सानो काम छ, हिँड त मसँग। आइज न। ओए, सुरुमा ऋतु मरी भन्यो, फेरि एकछिन पछाडि होस आयो रे भन्यो। हस्पिटलमा भएको चाहिँ के थियो मलाई सत्य सत्य भन् त।
अब भएको के हो भन्ने कुरा डाक्टर जान्दछ, म जान्दिनँ। सुरुमा मृत्यु भयो भन्यो, एकछिन सबको रुवाबासी चल्यो, पछि फेरि होस आयो।
अनि आज डिस्चार्ज भएर घर ल्याएको हो?
अब घरमै लगेर आराम गराउँदा हुन्छ भनेर भन्नुभयो, त्यही भएर ल्याइयो। किन, केही भयो र?
केही पनि थिएन। अनि दाजु हस्पिटल जानुभएको थियो पैसा लिएर?
जानु भएको थिएन त, हस्पिटलमा त वसन्त र म मात्रै थियौँ।
त्यसो भए डिस्चार्ज गर्ने बेला पैसा चाहिँ कसले दियो त?
कल्पनाले।
कल्पनाले? कल्पना हस्पिटल गएकी थिए?
गएकी मात्र होइन, कल्पनाले नै ऋतुलाई ब्लड दिएर ऋतुको ज्यान बच्यो।
ऋतुको आँखाको अपरेसन पनि गरेको हो र?
होइन, किन के भयो र?
केही पनि भएन।
त्यो तेरो बाउ नै होइन, त्यो हत्यारा हो। मान्छे मारेर जेलमा परेको रहेछ, भागेर आएको थियो, प्रहरी आएर समातेर लिएर गयो।
भाउजू, के भयो? किन यसरी कुद्नु भएको?
मिरा नानी, घरमा बसिसक्नु छैन, भागेर हिँड्या म त, अब कहाँ जाने के गर्ने?
के भयो अरे, किन भागेको?
त्यो बुहारी भनाउँतीले मलाई एक्लै घरमा देखेर गाला रातै हुने गरी कुटी, अनि टाउकोमा भूत लाएर कपालै कपाल निकाली। अनि म त घरमा बस्न नसकेर भागेर हिँडेकी नानी।
कति बेला कुटी भाउजू त्यसले तपाईँलाई?
एकैछिन अगाडि कुटी।
एकछिन अघि? एकछिन अघि? एकछिन अघि त त्यसले मलाई पनि त बाटो छेकेर कुटी।
होइन, के कुरा गर्नुभएको है नानी? तपाईँलाई पनि कुट्न भ्याइ? कहाँ भेटी त्यसले तपाईँलाई?
कहाँ भेट्नु नि भाउजू, हस्पिटल एक्सरे गर्न जाने भनेर त्यो दिपकलाई भेट्न हिँड्दै थिएँ बाटोमा, त्यहाँबाट ठिङ्ग उभिएर बसिराखी रहेछ ऋतु। झन् मैले त तँलाई हस्पिटलमा भेट्न आउन पाइनँ, जामिन घर भनेर तानेको, उल्टै मेरो गाला फुट्ने गरी हानी, कपालका जरा दुख्ने गरी भुत्ल्याई, भित्तामा टाउको पनि ठोक्काई। भाउजू, यसले तपाईँलाई एकछिन अगाडि पनि कुटेकी रहेछ, मलाई पनि एकछिन अगाडि मात्रै कुटेकी हो। भनेपछि यो मान्छे चाहिँ होइन, पक्कै पनि भूत हो, भूत।
भूत त होइन होला है नानी, त्यो त मान्छे नै हो। मैले आज डिस्चार्ज भएको हो भनेर सोधेको हो भने भूत भइदिए भए दोहोरो कुरा गर्थी त।
डिस्चार्ज त भएकै अरे के भाउजू, तर त्यसको साथमा बसन्ते पनि थिएन, त्यो उहाँदेखि यहाँ चाहिँ कसरी आइपुगे? अर्को कुरा अचम्म लाग्यो, त्यसले मलाई भुताली आँट चाहिँ कसरी गरी भाउजू? त्यो झुत्रीलाई नि म यत्तिकै चाहिँ छोड्दिनँ।
त्यसले तपाईँलाई नछोड्ने हो कि तपाईँले त्यसलाई नछोड्ने हो? म त डराएर घरै छोडेर भागेकी।
होइन, टाउको अपरेसन गर्ने भनेको थियो, मुटुको पो अपरेसन गरेछ कि क्या हो? पहिला पहिला हामीले त्यसलाई गाली गर्दाखेरि यत्रो मुख लाएर बस्ने मान्छे अहिले त हामीलाई कुट्ने गाली गर्ने हिम्मत चाहिँ कहाँबाट आयो त्यसको? कहाँ छे भाउजू त्यो अहिले, कहाँ छे?
घरै बसेको छु नि नानी।
हिँड्नु त हिँड्नु जाऊँ, तपाईँलाई र मलाई कुटेको कुरामा नि मलाई त शङ्कै लागेको छ, हिँड्नु जाउँ।
बा, म एकछिन चौकी पुगेर आउँछु, तपाईँ घर जाँदै गर्नु न त। यो ऋतुको औषधि हो।
ल।
ऊ त्यही छे।
भाउजू त्यहाँ हेर्नु न, भुइँ पुछ्ने टालो जस्तो मुख बनाएर बसेकी छे, त्यसलाई हेर्दाखेरि हामीलाई कुट्ने जस्तो देखिन्छ?
नदेखेर के गर्नु नानी, कुटिहाली।
भाउजू मलाई त अह विश्वासै लागेको छैन, यसले हामीलाई कुटेकी नै होइन। कि त हामीलाई भ्रम भएको हुनुपर्छ, कि त हामीले दिउँसै सपना देखेको हुनुपर्छ।
तपाईँले जेसुकै भन्नु नानी, मलाई चाहिँ यसैले कुटेकी हो।
भाउजू चालचुल केही छैन, घरमा पनि कोही छैनन् जस्तो छ। एकचोटि त्यो बाटा जानु त, तपाईँलाई त्यसले कुट्छ कि कुट्दैन हेरौँ।
म त मरे पनि जान्न नानी, त्यसले मलाई फेरि कुट्छ।
ए भाउजू यस्तो झुत्रीसँग नि डराएर आफ्नै घरमा के पिसाब हेरेर भने जान्न जानु, त्यसले कुटिहाल्यो भने म छँदैछु नि, जानु। तपाईँको नन्द छैन यहाँ, जानु।
होइन तपाईँले किन भाग्नुभएको?
भागेको होइन क्या भाउजू, म यहाँ सोच्न आएको।
सोच्न पनि घर पछाडि आउनुपर्छ। के सोच्नुभयो यहाँ आएर?
फेरि पनि त्यसले तपाईँलाई कुटी भनेपछि, लडेर त्यसको टाउकोमा चोट लागेपछि कि त त्यो बौलाई, फेरि बौलाएको भएदेखि हस्पिटलले त्यसलाई किन छोड्यो? अनि सधैँ हो भने घरमा आएर चाहिँ किन बौलाई? हो त्यही कुरा सोच्न आएको। नाम मिरा, बुद्धि हिरा। त्यस्ता झुम्रीसँग डराएर बस्छु म? दुई भाटा हानेर आँगना लडाइदिन्छु। हिँड्नु जाऊ, हिँड्नु।
होइन, हातमा लौरो लिएर कता?
ए लौरो दाइ, यो केराउ कुट्न, केराउ।
ल यो बुहारीको औषधि, अनि भित्र गएर एक ग्लास पानी लिएर आइज। अब यस्तो लौरोले के केरो कुट्ने हो?
त्यही त मैले पनि भाउलाई त्यही भनेको दाइ, मान्नुहुन्न।
त्यो सासु भनौतीको त रूप मात्रै सेतो रहेछ, मन त भित्रभित्रै कालो। बुहारी भनेर मेरो दिदीलाई हेप्ने, अनि त्यो फुपू बिहा गरेर गएकी मान्छे माइतमा आएर बस्ने अनि बुहारी हेप्ने। अब हेप्न कसरी हेप्दा रहेछ। अनि यत्रो सब हुँदा वसन्त भेना र बाले किन थाहा पाउनु भएन?
निन्द्रा लाग्यो?
अँ, मलाई निन्द्रा लागिसक्यो, म सुत्छु है।
पख न, त्यत्रो माथिबाट लड्यो, जिउमा कता कता ठोकियो। यो चुलो सोलो खोल त, म मालिस गरिदिन्छु। खोल खोल ल।